यदि तपाईँ गरिब परिवारमा जन्मनुभयो भने त्यो तपाईँको दोष होइन, तर गरिबै भएर मर्नुभयो भने त्यो तपाईँको 100% दोष हुनेछ। नमस्कार, म बाबु काजी। आज म यहाँ सामु धनी बुबाको लगानी मार्गनिर्देशन रोबर्ट टी कियोसाकीको इन्टरनेसनल बेस्ट सेलर पुस्तकको अडियो समरी लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईँको जिन्दगीमा आर्थिक परिवर्तन ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यो पुस्तक पढेर तपाईँले के सिक्नुहुन्छ? संयुक्त राज्य अमेरिकाको सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसन SEC ले निम्न उल्लेखित वार्षिक आय हुने व्यक्तिलाई मान्यता प्राप्त लगानीकर्ताको रूपमा परिभाषित गरेको छ। $2 लाख वा सोभन्दा बढी वार्षिक आम्दानी, $3 लाख वा सोभन्दा बढी वार्षिक आम्दानी भएको दाम्पत्य आम्दानी र $1 मिलियन वा सोभन्दा बढी शुद्ध मूल्य नेटवर्थ भएको सम्पत्ति। सेक्युरिटी एन्ड एक्सचेन्ज कमिसनले धेरै जोखिमपूर्ण लगानीबाट औसत लगानीकर्तालाई बचाउनको लागि उक्त मापदण्ड तयार पारेको हो। यसमा समस्या के छ भने यी मापदण्डले औसत लगानीकर्तालाई संसारका सर्वाधिक राम्रा कम्पनीहरूमा लगानी गर्नबाट रोकेर राख्दछन्। यही कारणले औसत लगानीकर्तालाई धनी बुबाले दिने सल्लाह हो, तिमी औसत नबन। शून्यबाट सुरुवात। सन् 1973मा म भियतनामबाट फर्केपछि यो पुस्तक लेख्न सुरु गरेको। म्यारिन कर्प्सबाट अवकाश हुन एक वर्षभन्दा पनि थोरै समय थियो। यसको मतलब त्यो एक वर्षपछि मसँग पूर्ण रोजगारी, अरू आम्दानी वा पैसाको जोहो केही हुनेवाला। त्यसकारण यो पुस्तक कस्तो अवस्थामा लेखिएको हो भन्ने तपाईँलाई आफै विश्वास गर्नुहुनेछ। अर्थात् त्यो केही नभएको अवस्थामा लेखिएको थियो। सन् 1973मा मसँग केवल धनी हुने र धनी मानिसले लगानी गर्न सक्ने योग्य लगानीकर्ता बन्ने सपना बाहेक अरू केही। यो यस्तो लगानी हो जसबारे थोरै मानिसले मात्र जान्दछ। यस्ता लगानीबारे कुनै आर्थिक पत्रपत्रिकामा लेखिएको हुँदैन र मानिसले लगानी कसरी गर्ने भन्ने बारे लेखेको कुरा कुनै काउन्टरमा बेच्न पनि राखेका हुँदैनन्। एउटा सपना र लगानीकर्ता कसरी बन्ने भन्ने धनी बुबाको सल्लाह बाहेक अरू केही नभएको अवस्थामा यो पुस्तक लेख्न सुरु गरेको हुँ। तपाईसँग लगानी गर्ने थोरै पैसा होस् वा धेरै, लगानी गर्ने विषयमा तपाईसँग धेरै ज्ञान होस् वा थोरै, तपाईलाई यो पुस्तक निकै चासोको विषय हुनेछ। यो जटिल विषयसँग जोडिएको कुरा हो तैपनि यसलाई सम्भव भएसम्म सजिलोसँग लेख्ने प्रयास गरेको छु। राम्रोसँग सुसूचित हुनु, चासो राख्ने जुनसुकै लगानीकर्ताका लागि लेखिएको हो, चाहे उनीहरूमा जतिसुकै धेरै पैसा किन नहोस्। यदि यो पुस्तक तपाईँको लागि पहिलो हो र जटिल छ भने जस्तो लाग्छ भने कृपया यसलाई झन्झटिलो नठानिदिनुहोला। यो पुस्तक पढ्ने तपाईँसँग इच्छा शक्ति होस् र सुरुदेखि नै अन्तिमसम्म यसलाई खुल्ला दिमागले पढिदिनुहोस्। यस पुस्तकमा तपाईँले नबुझ्ने कुनै कुरा भए शब्दहरू पढ्नुहोस् र अन्तसम्म जानुहोस् र केही कुरा जान्नु भएन भने पनि यो पुरै पुस्तकको निष्कर्षमा पुग्ने हो भने अहिले बजारमा लगानी गर्नेहरूभन्दा बढी नै लगानी गर्ने विषयमा जान्नु हुनेछ। पुरै पुस्तक पढेपछि जसले लगानीको विषयमा पैसा लिएर सल्लाह दिने गर्छन् उनीहरूभन्दा तपाईँले धेरै जान्नु सक्नुहुनेछ। यसको समग्रता र जटिलतामा नअल्मलिई सरलबाट सुरु भएर उन्नत अवस्थातर्फ प्रवेश गर्दछ। यहाँ उन्नत लगानीकर्ताका रणनीतिहरू भए तापनि यो सरल छ। एक वयस्क मानिसलाई लगानी सम्बन्धी अन्यल लाग्ने विषयमा सचित्र र डायग्राम सहित बुझाउन मद्दत गर्ने तयार गरिएको एक धनी मानिसको कथा हो यो। पैसाको 90-10 नियम। मेरो धनी बुबाले इटालियन अर्थशास्त्री भिल्फ्रेडो पेरेटोले निकालेको 80-20 को नियम, जसलाई थोरै प्रयत्नको सिद्धान्त पनि भनिन्छ, प्रशंसा गर्नुभएको थियो। जब पैसाको मामलामा यो सिद्धान्त आउँदा मेरो धनी बुबा 90-10 को नियम ख्याल गर्नुहुन्थ्यो। यो नियमले 10% मानिसले 90% पैसा कमाउन सक्छ। व्यक्तिगत रूपमा मलाई के खट्किन्छ भने धेरै मानिसहरू भविष्यमा आफूलाई सुरक्षित गर्न आफूले गर्ने लगानीमा भर परेको हुन्छन्। समस्या के भने धेरै मानिसले लगानी गर्छन्, तर तिनीहरूमा ज्यादै थोरै मानिस मात्र राम्रा र शिक्षित लगानीकर्ता हुन्छन्। बजार धराशायी हुँदा नयाँ लगानीकर्तालाई के कस्ता समस्या आइपर्छन्? कुनै सङ्कटका बेला हाम्रो बचतमा नोक्सान भए त्यसको क्षतिपूर्ति त अमेरिकाको सङ्घीय सरकारले दिन्छन्, तर सरकारले हाम्रो लगानीको लागि कुनै सुरक्षाको प्रत्याभूति दिएको हुँदैन। त्यसकारण धनी बुबाले म यसरी प्रश्न गर्छु, औसत लगानीकर्तालाई तपाईँ के सल्लाह दिनुहुन्छ? उहाँले जवाब दिनुहुन्छ, औसत नबन। कसरी औसत नबन्नु? म 12 वर्षकै उमेरमा लगानीको वार्षिक विषयमा धेरै सचेत भइसकेको थिएँ। 12 वर्ष नहुँदासम्म लगानीको अवधारणा मेरो दिमागमा आइसकेको थिएन। मेरो दिमागमा बेसबल र फुटबल मात्र थियो, तर लगानीको विषय थिएन। लगानीको शब्द मात्र सुनेको थिएँ। लगानीको शक्ति नजान्दासम्म यसबारेमा कुनै चासो नै दिएको थिएन। एकजना मानिस जसलाई म धेरै धनी बुबा भन्छु र उसको छोरा माइक, जो मेरो असल साथी हो, सँगै समुद्र किनारामा हिँडेको याद आउँछ। धनी बुबाले म र उनको छोरालाई भर्खरै खरिद गरेको जमिन देखाए र म 12 वर्षकै भए पनि धनी बुबाले सहरमा बहुमूल्य सम्पत्ति किनेको महसुस गरेँ र म सानै भए पनि मलाई के लाग्यो भने समुद्र अगाडिको बलौटे तट भएको सम्पत्ति अरू तट नभएको सम्पत्तिभन्दा बढी मूल्यवान हुन्छ। माइकका पिताले यस्तो महँगो सम्पत्ति कसरी जोड्न सक्छ भन्ने कुरा मैले सोचेँ। म समुद्र किनारमा उहीँ उभिरहेँ र छालहरू आएर मेरो खाली खुट्टा पखालिरहे र मैले जीवनमा ठुलो लगानी गरिरहेको मेरो आफ्नै बुबाकै उमेरको धनी बुबालाई निहालिरहे। यस्तो ठाउँमा यदि महँगो जमिन कसरी किन्न सकेको होलान् भनेर म छक्क परेँ। मलाई थाहा थियो मेरो आफ्नै बुबासँग धेरै पैसा थियो, किनकि मेरो बुबा धेरै तलब खाने सरकारी अधिकृत हुनुहुन्थ्यो। तर मलाई यो पनि थाहा थियो समुद्री छेउमा रहेको जमिन किन्न कहिले पनि माइकको बुबाले सक्ने तर मेरो बुबाले चाहिँ नसक्ने, यस्तो किन हुन्छ? लगानी शब्दमै शक्ति हुँदो रहेछ भन्ने कुरा महसुस भएपछि व्यावसायिक लगानीकर्ताको रूपमा मेरो करियर सुरु भएको हो। मेरो धनी बुबा र उनको छोरा माइकसँग हिँडेको 40 वर्षपछि आज अधिकांश मानिसहरू मसँग त्यो बेला मैले गर्ने प्रश्नहरू मलाई गर्छन्। लगानी सम्बन्धी मेरा कक्षाहरूमा हिजो मैले धेरै धनी बुबालाई सोध्ने प्रश्नहरू नै मानिसहरूले मलाई सोध्ने गर्छन्। ती प्रश्नहरू यस्ता छन्: मसँग पैसा नहुँदा म कसरी लगानी गर्न सक्छु? मसँग 10,000 अमेरिकी डलर छ, यो केमा लगानी गर्ने सल्लाह दिनुहुन्छ? के तपाईँले रियल इस्टेट, म्युचुअल फन्ड वा स्टकमा लगानी गर्ने सल्लाह दिनुहुन्छ? बिना पैसामा रियल इस्टेट वा स्टक खरिद गर्न सक्छु? पैसा कमाउन पैसा चाहिन्न? लगानी गर्नमा जोखिम छैन र थोरै जोखिम मोलेर कसरी धेरै कमाउन सकिन्छ? के म तपाईँसँग लगानी गर्न सक्छु? लगानी शब्दमा लुकेको शब्दलाई मानिसले महसुस गर्न थालिसकेका छन्। त्यो शक्ति प्राप्त गर्न उपाय कसरी पत्ता लगाउने भन्ने कुरा धेरैले जान्न चाहन्छन्। यो पुस्तक पढिसकेपछि ती धेरै प्रश्नहरूको जवाब तपाईँहरूले पाउन सक्नुहुनेछ। केही प्रश्नको जवाब तपाईँले नपाए पनि मलाई आशा छ यसको उत्तर खोज्ने आफै प्रेरित हुनेछ। 40 वर्ष अगाडि मेरो बुबा धनी बुबाले मलाई लगानीबारे चासो जगाइदिनु भएको थियो। त्यो नै मेरो लागि महत्त्वपूर्ण कुरा थियो। पैसाको तुलना गर्दा मेरो साथीको बुबाले मेरो आफ्नै बुबाले भन्दा कम पैसा कमाउनुहुन्थ्यो, तर साथीको बुबा धनी मानिसले जसरी लगानी गर्न सक्नुहुन्थ्यो। हो, यही कुराले मलाई कौतूहलता जगाउँथ्यो। त्यति बेला मलाई लाग्न थाल्यो, मेरो आफ्नै बुबासँग नभएको शक्ति मेरो धनी बुबासँग रहेछ। म पनि त्यही शक्ति प्राप्त गर्न चाहन्थे। धेरै मानिस यो शक्तिदेखि डराउँछन्, टाढै रहन्छन्, यसको शिकार पनि हुन्छन्। धनीले गरिबलाई शोषण गर्छन्। लगानी भनेको जोखिमपूर्ण हुन्छ। धनी हुने कुनै चाहना छैन भने कुनै सोचेर म टाढा भाग्न चाहन्न। बरु लगानीको शक्तिबारे चासो बढेर आयो र त्यही शक्ति, ज्ञान र दक्षता हासिल गर्ने जिज्ञासा र चाहनाले मलाई आजीवन शोध र सिक्ने प्रथम अवतरण गराएको हो। धनी व्यक्तिले जस्तो लगानी गर्ने तपाईँले चाहे जस्तो प्राविधिक तथा यस किताबले नदेला, तर आफै धनी हुने व्यक्तिहरूले कसरी पैसा कमाए र धन दौलत प्राप्त गरे भन्ने कुराको अन्तर्दृष्टि तपाईँलाई प्रदान गर्नेछ। त्यो 12 वर्षको उमेरमा म समुद्र किनारमा उभिएर मेरो धनी बुबाले किनेको जमिन हेर्दा मेरो आफ्नै घरमा नरहेको सम्भावनाहरूको संसारप्रति मेरो दिमाग खुलेको थियो। मलाई यो महसुस भयो कि मेरा धनी बुबालाई धनी लगानीकर्ता बनाउने पैसा मात्र थिएन, धनी बुबासँग एउटा चिन्तन शैली थियो जुन मेरा आफ्नै बुबाको चिन्तनसँग विपरीत र अमिल्दो थियो। म पनि धनी बुबा जस्तै हुने हो भने धनी बुबाको चिन्तन शैली बुझ्नुपर्छ भन्ने कुराको मलाई महसुस भयो। मलाई थाहा थियो धनी बुबाले जसरी सोच्नुहुन्थ्यो हो भने, धनी बुबाले जसरी सोच्ने हो भने म पनि धनी हुन सक्छु। मलाई यो पनि थाहा थियो मैले उहाँले जसरी नसोच्ने हो भने मसँग जतिसुकै पैसा भए पनि म कहिले धनी हुन सक्ने छैन। धनी बुबाले हाम्रो सहरको सबैभन्दा महँगो जमिनमा लगानी गर्नुभएको थियो, तर उहाँसँग पैसा थिएन। बैङ्कको खातामा रहेको डलर होइन, सम्पत्ति चाहिँ मानिसको सोच्ने माध्यम रहेछ भन्ने कुराको महसुस गरे। मैले यस पुस्तकमा दिन चाहेको धेरै लगानीकर्तालाई सोच्ने ढाँचा हो। 40 वर्ष अगाडि समुद्री किनारमा उभिएको बेला मेरो धनी बुबासँग यो सोच्ने साहस गरेको थिएँ। मेरो बुबाले किन्न नसक्ने समुद्र अगाडिको यति धेरै महँगो 10 एकड जमिन तपाईँले कसरी किन्न सक्नुभयो? त्यही पछि धनी बुबाले कहिले पनि बिर्सिनु नसक्ने उत्तर दिनुभयो। उहाँले हातकेला मेरो काँधमा राख्दै भन्नुभयो, हामी समुद्रको पानी भएतिर लाग्यौँ। त्यसपछि लगानीबारे सोच्नुहुने मैले तरिकाले मौलिक तरिकाहरू मलाई सविस्तार सविस्तार व्याख्या गर्न लाग्नुभयो। उहाँको उत्तर यसरी सुरु भयो, मैले पनि किन्न त कहाँ सक्ने थियो र? हो, यो त सबै कुरा मेरो व्यवसायको कारण हो। धनी बुबा र उहाँको छोरा एकपट्टि, म उहाँहरूको एक अर्कोपट्टि भएर हामी समुद्र किनारमा 1 घन्टा हिँड्यौँ र मेरो लगानीकर्ताको पाठ यहीँबाट सुरु भयो। केही समय अगाडि अस्ट्रेलियाको सिडनीमा 3 दिने लगानी सम्बन्धी कक्षामा प्रशिक्षण दिएको थिएँ। पहिलो 1.5 दिन व्यवसाय निर्माण सम्बन्धी छलफल चलाए र अन्तमा निराशा भएर एक सहभागिताले हात उठाएर यो र यसो भने, म लगानी कसरी गर्ने भन्ने कुरा सिक्न आएको हुँ, तर तपाईँले व्यवसायको बारेमा यति धेरै किन समय खर्चनु भएको हो? मेरो उत्तर थियो, यसमा दुई कारण छन्। पहिलो कारण, जेमा हामी लगानी गर्छौँ त्यही नै व्यवसाय हो। यदि तपाईँले स्टकमा लगानी गर्नुभयो भने तपाईँले व्यवसायमा लगानी गरिरहेको हो। यदि तपाईँ अपार्टमेन्ट बिल्डिङ सहितको जमिन किन्नुहुन्छ भने त्यो पनि व्यवसाय हो। यदि तपाईँले ऋण पत्र जमिन किन्नुहुन्छ भने त्यो पनि व्यवसाय हो। यदि तपाईँले असल लगानीकर्ता बन्नुहुन्छ भने पनि व्यवसाय हो। दोस्रो कारण, लगानी गर्ने उत्तम बाटो भनेको तपाईँको व्यवसायलाई लगानी खरिद गर्न लगाउनुपर्छ। लगानी गर्ने खराब बाटो भनेको एउटा व्यक्तिको रूपमा लगानी गर्नु हो। औसत मानिसले व्यवसायको बारेमा धेरै थोर जान्दछन् र एक व्यक्तिको रूपमा लगानी गर्छन् र यही कारण लगानी विषयको कोर्समा मैले धेरै समय लगाएको हुँ। व्यवसाय कसरी निर्माण गर्ने र कसरी यसको विश्लेषण गर्ने भन्ने विषयमा केही समय यस पुस्तकमा खर्चिएको छ र व्यवसायको माध्यमबाट लगानीमा पनि म समय खर्चिनेछु, किनकि त्यही नै धनी बुबाले मलाई सिकाउनु भएको हो। उहाँले 40 वर्ष अगाडि गर्नुभएको थियो। मैले पनि यो जमिन किन्न त कहाँ सक्थेँ र, यो सबै मेरो व्यवसायले गर्दा। अर्को शब्दमा भन्नुपर्दा धेरै धनी बुबाको नियम हो यो। मेरो व्यवसायले मेरो लगानी खरिद गर्दछ र धेरै मानिस धनी हुँदैनन्, किनकि उनीहरू व्यवसायको मालिक रूपमा नभएर व्यक्तिको रूपमा लगानी गर्दछन्। यो पुस्तकमा 90% सम्पत्ति आफ्नो बनाउन 10% मानिस नै व्यवसायको मालिक कसरी बन्छ र उनीहरूको व्यवसाय मार्फत कसरी लगानी गर्छन् भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ र साथै तपाईँले कसरी उनीहरू जस्तो गर्न सक्नुहुन्छ भन्ने कुरा पनि जान्न सक्नुहुनेछ। मैले यस्ता मानिसलाई 90-10 लगानीकर्ता भनेको। मैले पढेका पछिल्ला पाठहरूमा मलाई प्रश्न गर्ने व्यक्तिले मैले किन व्यवसायको बारेमा त्यति धेरै समय दिएँ भन्ने कुरा बुझेँ। जब पाठ अघि बढ्दै जाँदा ती व्यक्ति लगायत सबै प्रशिक्षार्थीहरूले सबैभन्दा धनी लगानीकर्ताहरूले अरूको लगानी किन्दैनन् भन्ने महसुस गर्न थाले। अधिकांश 90 देखि 10 लगानीकर्ताहरूले आफ्नै लगानी सिर्जना गर्छन्। अझ 10 वर्ष मुनिका, अझ 30 वर्ष मुनिका अरबपतिहरू हामी पाउँछौँ। उनीहरू अरबपति हुनुको कारण उनीहरूले लगानी किनेर होइन, लगानी सिर्जना गरेर हो। लगानी सिर्जना गर्ने काम व्यवसाय हो। त्यही सिर्जना गरिएको लगानीलाई करोडौँ मानिसले किन्न चाहन्छन्। झन्डै हरेक दिन जसो मानिसहरूले यसो गर्नु भनेको सुन्छु। करोडौँ कमाउने नयाँ प्रडक्टबारे मसँग आइडिया छ, तर दुर्भाग्यवश त्यस्ता सृजनात्मक विचारहरू कहिले पनि धन दौलतमा रूपान्तर हुने छैनन्। पुस्तकको बाँकी आधा खण्ड ती 10% मानिसले आफ्ना विचारलाई कसरी अरबौँ खरबौँको व्यवसायमा बदल्न, जसमा अरूले लगानी गर्छन् भन्ने विषयमा केन्द्रित छ। यही कारणले मेरो धनी बुबाले व्यवसाय कसरी गर्ने र त्यही बारे लगानी गर्न कसरी विश्लेषण गर्ने भन्ने कुरा सिकाउन समय खर्च हुन्थ्यो। त्यसैले तपाईँलाई आफूसँग भएको विचारले धनी बनाउँछ भन्ने लाग्छ र तपाईँ 90 देखि 10 लगानीकर्ता क्लबमा दाखिला हुन सक्नुहुन्छ। यो पुस्तकको दोस्रो खण्ड तपाईँकै लागि